नमस्कार, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। नेपालको दक्षिणी सिमाना परम्परादेखि खुल्ला रहिआएकाले वाञ्छित अवाञ्छित सबै किसिमका विदेशीहरूको अध्यागमन र आप्रवासन सरल हुन गएको छ। भारतीय आप्रवासी नेपाल प्रवेशपछि तराईवासीसँगको जातीयता, वेशभूषा र भाषाको सादृश्यताले गर्दा नागरिक र गैर नागरिक छुट्याउन मुस्किल पर्ने भएकाले उनीहरूको गतिविधि र बसोबासका सम्बन्धमा जानकारी राख्न असम्भव भएको छ। नेपाल भारत शान्ति र मैत्री सन्धि 1950 अन्तर्गत दुवै देशका नागरिकलाई एक अर्काको देशमा राष्ट्रिय व्यवहार दिने कबुल गरेको सन्दर्भमा भारतीयहरूको प्रवेश, बसाई र गतिविधि अनियन्त्रित र अव्यवस्थित रहन गएको अनुमान गर्न सकिन्छ। वास्तविक तथ्यलाई मध्यनजर राखेर भन्ने हो भने भारतीयहरूको प्रवेश र बसाई र तिनले प्राप्त गर्ने राष्ट्रिय व्यवहार एकपक्षीय हुँदै गएको छ। नेपाल र भारतबीचको खुल्ला अन्तर्राष्ट्रिय सिमानामा निर्बाध आवागमनको कारण दुई देशबीचको बसाइसराईका प्रक्रिया र प्रवाहलाई तीव्र तुल्याइरहेको कुरा स्पष्ट छ। यसबाट नेपाल र भारतबीच अवैध व्यापारको वृद्धि हुनु दुवै देशका निमित्त गहिरो चिन्ताको विषय पनि रहेको छ। यी कुराहरूको परिप्रेक्ष्यमा तोकिएका नाकाहरूबाट मात्र नेपाल र भारतबीच मानिसको आवागमनको व्यवस्था गरिनुपर्दछ। द्विपक्षीय वार्ताको आधारमा तोकिने यस्ता आवागमन नाकाहरू बाहेक अन्य ठाउँको ओहोर दोहोरलाई गैर कानुनी गरिनुपर्दछ। नेपाल र भारतबीच आवागमन नियमित गर्ने क्रममा तीन चरण प्रस्तावित गरिएका छन्। पहिलो चरणमा सिमाना ओहोर दोहोर गर्नेहरूले तोकिएको नाकाहरूको अध्यागमन चौकीमा नाम दर्ता गराउने व्यवस्था यसै आर्थिक वर्षमा लागू गरिनुपर्दछ। नाम दर्ता व्यवस्था चालु गरिएको एक वर्षपछि दोस्रो चरणमा प्रवेश पत्रको हुनुपर्दछ। तेस्रो चरणमा भारत र नेपालका बीच आवागमन गर्न राहदानीको व्यवस्था गर्नुपर्दछ। नेपाल र भारतबीच अनाधिकृत व्यापार नियन्त्रणको प्रभावकारी कार्यान्वयनका लागि हालको सीमा गस्तीहरूको विस्तार र सुदृढीकरण आवश्यक छ। साथै समुद्र पारीका मुलुकबाट बिलासित्तैका सामानहरूको व्यापारिक आयात निषेधित गरिनुपर्दछ। नेपालको एक ठाउँबाट अर्को ठाउँमा भारत नपसी बाह्रै महिना आवागमनको लागि यातायात विकासका केही कार्यक्रमलाई उच्च प्राथमिकताका साथ सम्पन्न गर्न आवश्यक छ। वर्तमान नागरिकता सम्बन्धी नीति र वितरण प्रणाली आप्रवासनलाई प्रोत्साहित गर्ने खालको छ। जन्मसिद्ध र अङ्गीकृत नागरिकता प्रदान गर्ने व्यवस्थामा परिवर्तन भएपछि वंशजको नाताले नागरिकता लिनेहरूको अप्रत्याशित वृद्धि भएको छ। नागरिकता सम्बन्धी प्रचलित नियम ऐन तथा नेपालको संविधानमा समावेश केही संशोधन हुन आवश्यक छ। नेपाल र भारतका बीच यी दुई देशका उत्पत्तिका वा उत्पादनका वस्तुहरूको निकासी पैठारी व्यापार मात्र सञ्चालन गर्ने कार्यक्षेत्र तोकी नेपाल कम्पनी ऐन अन्तर्गत गठन हुने प्राइभेट लिमिटेड कम्पनीमा विदेशी व्यापारीहरू हिस्सेदार हुन पाउने गर्नुपर्दछ। तर त्यस्तो कम्तीमा पनि अङ्गीकृत बाहेकका नेपाली नागरिकको अत्यधिक हिस्सा र व्यवस्थापन नियन्त्रण अधिकार रहेको हुनुपर्दछ। साना तथा मझौला खालका स्वदेशी व्यापारी समुदायको हितको संरक्षणको दृष्टिकोणबाट पब्लिक लिमिटेड कम्पनी र प्राइभेट लिमिटेड कम्पनी बाहेक अन्य प्रकारका कुनै व्यापारिक संस्था, फर्म, साझेदारी र सहकारी इकाइमा गैर नेपाली नागरिकको प्रत्यक्ष वा अप्रत्यक्ष सहभागितामा प्रतिबन्ध हुनुपर्दछ। सर्वसाधारण जनताको हित संरक्षण गर्न र व्यापार व्यवसायमा स्वच्छ प्रतिस्पर्धा कायम राख्न कुनै खास व्यक्ति वा समूह वा प्रतिष्ठानले कुनै वस्तु वा व्यापार वा व्यवसायमाथि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले एकाधिकार सिर्जना वा विस्तार र उपभोग गर्न नपाउने गरी व्यापार अधिकार नियन्त्रण तर्जुमा गरी लागू गर्नुपर्दछ। सिमाना प्रशासनलाई सुदृढ गर्न अन्तर्राष्ट्रिय सिमानाभित्र होटल र यातायात सम्बन्धी उद्योगहरूलाई औद्योगिक व्यवसाय ऐन 2038मा छुट दिएकोमा उक्त उद्योगहरू खोल्न नपाउने गरी औद्योगिक नीति र तत्सम्बन्धी कानुनमा संशोधन हुनुपर्दछ। हालको सीमावर्ती इलाकामा सञ्चालित उद्योगहरूको स्थानान्तर तथा उद्योगहरूको स्थापनाको लागि राजमार्गहरूको दोबाटोमा पर्ने ठाउँहरूको औद्योगिक विकास गराउन एक प्रादेशिक औद्योगिक योजनाको तर्जुमा भई कार्यान्वयन हुनुपर्दछ। आदरणीय साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसैगरी यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली मन र नेपाली भाषीहरूसम्म पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने आशा सङ्गालेको छु। अर्को विषयवस्तु लिएर फेरि अर्को भिडियोमा भेट गरौँला। नमस्कार।